कर्मचारी त समातिएको, कर्मचारी त समातिएको भन्नुहुन्छ। अरे कर्मचारी यही देशको समातिएको नि, हैन? अनि त्यो कर्मचारीको जिम्मा चाहिँ के बिहारको मुख्यमन्त्रीले लिन्छ कि यही देशको सरकारले लिने हो? 2064 देखिको सबै गृहमन्त्रीको छानबिन गरौँ न त भनेर हामीले त्यो पनि भनिसक्यौँ। तपाईहरूलाई बुदागत रूपमा अहिले हामी कुन अवस्थामा छौँ र हामी के चाहन्छौँ भन्ने कुरा म स्पष्ट पारिदिन चाहन्छु। एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत प्रतिपक्षमा रहेको दलहरू यो सदनको बैठक अवरोधको कारण चाहिँ एकजना व्यक्तिको राजनीतिक भविष्य सकाउनको लागि र राजीनामा माग्नको लागि होइन है। यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्। यो देशमा कति मान्छे ठगिदो रहेछ दैनिक रूपमा अध्यागमनमा, त्यो भनेको हरि ढकालज्यूले वाट्सएप नम्बर राख्दैमा 4 दिनमा 1200 मान्छेले पठायो भने मान्छे ठगिदो रहेछ भन्ने कुराको त प्रमाण आयो नि। अनि मान्छे ठगिन किन पर्यो, नठगियोस् न, अध्यागमनले मान्छेलाई ठग्न नपाओस् भन्ने हामी त्यो प्रस्ताव ल्याइरहेछौँ। यसलाई एउटा प्रस्थान बिन्दुको रूपमा राखौँ र सबै दलले एउटा सहकार्य गरौँ। आजदेखि अध्यागमनमा नेपाली ठगिन नपरोस् भनेर भनिरहेछौँ। उहाँहरूले चाहिँ यसलाई एउटा के भनिरहनु भएको छ भने त्यो राजनीतिक रूपमा एउटा स्टेटमेन्ट होइन, कर्मचारी त समातिएको, कर्मचारी त समातिएको भन्नुहुन्छ। अरे कर्मचारी यही देशको समातिएको नि, हैन? अनि त्यो कर्मचारीको जिम्मा चाहिँ के बिहारको मुख्यमन्त्रीले लिन्छ कि यही देशको सरकारले लिने हो? त्यो प्रश्न सोध्न पाइँदैन हामीले। यही देशको सरकारले त्यो कर्मचारीले ठगिराखेको रहेछ भनेर नैतिक जिम्मेवारी लिनु पर्दैन र यसको छानबिन गरौँ। र अर्को, वैदेशिक रोजगारी ऐन 2064 देखि समस्या छ भने यो एउटा व्यक्ति एउटा दलको नेताको पछाडि हामी लागेको होइन, हाम्रो लागि यो प्रकरण महत्त्वपूर्ण हो र त्यसको समाधान गरौँ भनेर 2064 देखिको सबै गृहमन्त्रीको छानबिन गरौँ न त भनेर हामीले त्यो पनि भनिसक्यौँ। भनेको एउटा व्यक्तिको पछाडि होइन है, हाम्रो लागि यो समस्या महत्त्वपूर्ण हो। हरेक दिन वैदेशिक रोजगारीमा जाने नेपालीहरू अध्यागमनमा किन ठगिन्छन् भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। त्यसैले गर्दा हामी यसलाई अलि फराकिलो हिसाबले भविष्यमा कुनै नेपाली नठगियोस् भन्ने हिसाबले लान खोजिरहेछौँ। उहाँहरूले चाहिँ बुझेर पनि नबुझेको जस्तो गरिरहनु भएको छ। र अन्त्यमा यसमा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले अहिलेसम्म अलि सकारात्मक बडी ल्याङ्ग्वेज देखाउनु पर्थ्यो कि हो समस्या छ, त्यसैले गर्दा मिलेर समाधान गरौँ भनेर उहाँहरूले भन्नु पर्थ्यो। तर उहाँहरूले चाहिँ एउटा कर्मचारी एउटा कर्मचारी भनेर मात्र भनिरहनु भएको छ। समस्या त छ नि, समस्या छैन भनेर कसैले भन्न सक्नुहुन्छ? नेपाली ठगिएको छैन भनेर कसैले भन्न सक्नुहुन्छ? हामी चाहिँ त्यो भनिरहेछौँ कि नेपाली ठगिन बाध्य छन्, ठगिन बाध्य नहोस्, त्यसरी प्रस्थान बिन्दुमा जाऊँ न भनेर भन्दै गर्दा उहाँहरू चाहिँ एउटा कर्मचारीलाई देखाएर पन्छिन खोजिरहनु भएको छ। र अर्को तर्क, यदि अख्तियारले यो मुद्दाको फैसला गर्दैछ, छानबिन गर्दैछ भने अख्तियारले कर्मचारीको दायरा मात्र हेर्न सक्छ, ऊ त्योभन्दा बाहिर जान सक्दैन। तर यसमा राजनीतिज्ञ, निजी क्षेत्रको ट्राभल एजेन्सीहरू लगायत सबै संलग्न हुन सक्छन्, जुन अख्तियारको दायराभन्दा बाहिरको कुरा हो। त्यसैले गर्दा सबैलाई समेट्नको लागि अख्तियारको प्रक्रियाले थेक्दैन, यसलाई अरू विशेष छानबिन समिति बनाउनु पर्छ भनेर माग हो। र यही माग लिएर हामी यो प्रकरण सदाको लागि यो समाधान होस् भन्ने चाहिरहेका छौँ। एउटा व्यक्तिको पदको पछाडि हामी लागेको होइन, उहाँहरूले त्यसरी व्याख्या गरेर उम्किन खोजिरहनु भएको छ। धन्यवाद।